त्यही भनेको त।
ल ल, हुन्छ हुन्छ, यो अन्त धेरै खायो भने त बर्बाद हुन्छ।
लो खाऊ है, कति खान्छ पेटभरि खाऊ। अब घिउ राखिदिउँ।
घिउ हाल्नु। ल है घिउ मह हालेर ट्याक्क खाँदैछौँ हामी। दामी हुँदो रहेछ। यो कहाँ चाहिँ खाने बेला हो?
भएन, तरकारी खानको लागि।
ए यो यताबाट तलबाट चाहिँ मध्ये लोकमार्ग, यो चाहिँ हामी तारकाङ जाने बाटो, माजाटी हुँदै तारकाङ जाने बाटो।
यो ठाउँलाई चाहिँ काँडे भनिँदो रहेछ। काँडे मिटर बाँकी रहेछ है मजुवा। मजुवा भनेको गाउँ पनि राम्रै होला नि।
तँलाई सबै थाहा छैन, मलाई अन्त पनि थाहा छैन।
पहिला त यहीँबाट यही ठाडो बाटो थियो त याङचेको चाहिँ।
हामी त्यता ल, हामी मजुवा आइयो। मजुवाबाट देखिने भ्यू यो हो। चौतार त्यहाँ माथि, त्यहाँ पहाडी लोकमार्ग भैँसे, माथिल्लो भैँसे, तल्लो भैँसे, माथि चितेपानी भइहाल्यो, ठुलो स्वारा। आमामा। सिमल चौक।
सिमल चौक। ए गाउँ
टाढै।
है। बल्ल यहाँ आउँदा मलाई गाउँ गाउँ आएको जस्तो हुन लाग्यो।
उसले याद आयो होला, तँलाई पनि झल्को आयो होला नि त, होइन? यो हो त नि।
पहिला खडेरी पर्यो।
यो छ, यो पानीले त यस्तो बनाएको छ कि। ल हेर्नु, ठ्याक्कै टाइममा आइयो त।
त्यहाँ कसरी हो खोज्न जानै नपरेको?
ए आमा, ल जाऊँ हिँड्न।
कसरी राम्रो
ए तेरि, घर आएर त कुर्न पर्ने रहेछ नि, टाइम मिलाएरै आएको छु।
कस्तो टाइम मिलाएर आएको ठ्याक्कै।
ल ल हिँड्नु हिँड्नु। त्यो सचिन र म हौँ के अरे, सचिन पहिला पनि आएको थियो होइन, उसले त चिन्नु ऊ त्यही हो घर भन्दै आएको थियो उहीँ त।
म उहीँबाट चिनिँदो रहेछ त, चितो पानीमा चिने।
कहाँ पुगेर ल्याउनु त नि यो घाँस?
खोइ यहीँ पल्टिएको।
ए
नरहेछ घर त देखि।
अँ देखेछु।
हो त्यहीँ।
ए मूल त यहाँ पलाएको छ कि पलाएको छैन?
होला नि, पानी
हो त नि। ए रच रच।
हो
अँ
त्यसको पानी
फेरि यहाँ आएर गएको खिच्छु। यति मजा घाँस लिएर आउन छ त नि। यो डियाले खाने पानी अरे।
उतापट्टिको,
अँ यो मान्छेले खाने।
ए यतापट्टिको चाहिँ यो चाहिँ मान्छेको
अँ यसमा कपडा धुन, तल फेरि कपडा धुन हो कि यसमा कपडा धुन हो कि ए तलको होला।
कि यहाँपट्टि निकालेर, यहाँबाट निकालेर होला कपडा, यसमा पनि पाइएन होला।
अँ अँ
ल भयो, यस्तो चिसो।
ए डियाले खाने यो हो साँच्चै। यो ठ्याक्कै डियानी आउन सजिलो होस् नि त भनेर ठ्याक्क
ए आफै आयो अनि गाडी अनि ठाउँ अनि फ्याँकिदिने।
यहाँ अथवा बाल्टिन साल्टिन राखेर अब क्यारेर हुन्छ।
आर्मीको
है।
66।
109 जस्तो।
66 109।
हेलो, ए म त भान्जा भनेको साथी, यो त बाबु पो रहेछ। बेसर बाबु यार, छिटो मगाउनु पऱ्यो भनेको फेरि उतापट्टि।
यस्तो छ हाम्रो सफा।
ए गजब छ नि। ए माउरी।
त्यही भनेको त। ल भरे।
ओह्रालो राखेको त्यहीँ राखिदिनु है तातै हुन्छ।
ए हुन्छ, ए यहाँ राख्नु। यो त खाने हो।
ल कति खान्छ बाबुलाई?
हुन्छ हुन्छ हुन्छ,
ल म घिउ चाहिँ फेरि मैले नै खान्छु।
हो ल ल खाऊ।
ल बाई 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 बाई।
खाने हो घिउ।
अनि म राखिदिउँ त्यहीँ।
थोरै ल्याउनु त। ल है घिउ म हालेर ट्याक्क खाँदैछौँ हामी। ठुलो आगा ठुली आगा आएर तार्काङ होइन सचिन? म आमामामा दामी हुँदो रहेछ।
दामी मिठो हुँदो रहेछ।
ल ल हुन्छ हुन्छ, यो अन्त धेरै खायो भने त बर्बाद हुन्छ।
ल खाऊ है, कति खान्छ पेटभरि खाऊ। अब घिउ राखिदिउँ।
घिउ हाल्नु। आहा ल है।
ल बाबुलाई दिउँ।
नाइ मलाई त भयो।
ल खायो मजाले,
ल घिउ महको भात खाने छ भने ठुलिया कहाँ आउने?
भात पुग्छ।
पुछ भात त पुछ अब त।
जडीबुटी जस्तै हो कि जे पनि।
ल आँप मजाको फलेर छ सचिन,
अँ त नि।
भोगटे पनि प्रशस्त छ।
हो।
बेटालाई हिजो पठाइदिएँ दुईवटा बुटा धनीलाई,
ए हजुर।
खाऊ मैले यहाँ ल्याएर राखिदिएको छु, लगाएर खाऊ है भने। पोहोरका हाँगा उनी सक्छ, पोहोर कति फलेको कति फलेको
ए
काठगाउँको
जाँदै त त्यहाँसम्म जान।
रुख कटहर। रुख कटहर।
आयो है आयो। ल यो कहाँ चाहिँ खाने बेला हो?
भएन, यो तरकारी खानको लागि होइन,
ए त्यही त
तरकारी खानको लागि अर्गानिक।
अर्गानिक भयो नि यो त है। ए बा ठुलो भए त डेन्जर चढ्नु हुँदो रहेछ यस्तो अप्ठ्यारो रुखमा पनि।
त्यति लैजाउँ है। अब
अँ हुन्छ हुन्छ।
काट्नै घ्याउ
हातमा पहिला तोरीको तेल मजासँग दलेर
जति दल्छ नि घाउ हुन्छ, बिहान काटेको घाउ ला
ए
देख्दाखेरि मात्रै रहर लाउने हो कि यो चाहिँ।
यो खाना मिठो हो के रे, यो बनाउन झन्झट क्या।
ल।
यसलाई हातमै लिएर हिँड्नु।
ठुलो आएर म स्वाइँ स्वाइँ हिँड्दैछौँ। अर्गानिक तरकारी लिएर अब घर गएर बनाएर खाइन्छ।
आजकल त पोखरामा काँक्रो भेट्नु
ल लाने बाँध्ने खाने हेर है।
हुन्छ हुन्छ।
यति भयो अहिले। ल
फेरि छिटो काम बुढाले खाँदैन, दादाले हुँदैन, बुहारीले हुन्छ, उसले खान्छ भनेको ढाक्का।
चाख। ल
हो ल, अर्गानिक काँक्रो सहित।
यो माथि हालिदियो नि।
ल अब
ल ल ल मुख बाँधिदिनुहोस्
ल कोसेली
ल, अब मुख बाँधिदिनु।
आमा बाबु छोराहरूलाई कोसेली दिएको मैले। ल बा है त, ल लिएर हिँड्नु पोका।
ल ठुलो बाटोले गइयो, ल गइयो, ल
ल ल जाऊ त जाऊ।
ल आमा
ल
ल कोसेली लिएर सचिन हिँड्यो।
ल बा।
ल हामी पनि गयौँ। ल हस्,
ल ल
ल ल ल।
ल ल ल ल।
हस् हस्।
मुन्नी मुन्नी मुन्नी